अबको बाटो श्रृङ्खलामा कोरोनाले पारेको असर र चुनौतीका विषयमा हामी विविध क्षेत्रका व्यक्तित्वहरूसँग कुराकानी गर्दै आएका छौँ। आजको श्रृङ्खलामा अर्थतन्त्रको विकासमा ब्याङ्किङ क्षेत्रको भूमिका के रहन्छ, यस्तै विषयमा कुरा गर्न आज हामीसँग हुनुहुन्छ हिमालय ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत अशोक शमशेर राणा। सर, यहाँलाई स्वागत छ। कोभिडले अर्थतन्त्रमा पारेको प्रभावलाई यहाँले कसरी हेरिरहनु भएको छ?
ब्याङ्कहरूलाई त धेरै असर परेको छ। सबभन्दा बिजनेसहरू जुन छ नि, ग्राहकहरूको चाहिँ नि व्यवसाय नै चाहिँ नि बिग्रेको बेलामा चाहिँ नि हामीहरूलाई पनि धेरै इस्यु आएको छ।
अहिलेको नयाँ मौद्रिक नीतिले त जुन लोनको ब्याज तिर्ने थियो त्यो समय अवधि पनि सारिदिएको छ। यसले गर्दा त अझ बढी ब्याङ्कको नाफा घट्ने देख्नु भएको होला, कतिसम्म घट्छ?
यो चाहिँ नि हामीले अब मौद्रिक नीतिले चाहिँ नि एउटा पोलिसी फ्रेमवर्क दियो होइन त। अब हामीले चाहिँ डाइरेक्टिभहरू, स्पेसिफिक डाइरेक्टिभहरूलाई चाहिँ कुरिरहेछौँ। अब जुन भनेको छ नि रिपेमेन्ट चाहिँ नि एक्सटेन्ड गर्न पाएछ नि त, कुन कुन क्षेत्रलाई भन्ने हामीलाई थाहा भएन होइन त। जुन प्रभाव परेको मोस्ट एफेक्टेड भनेर भनेको छ नि त्यो क्षेत्रहरूको चाहिँ नि हामीले चाहिँ डाइरेक्टिभमा कुरिरहेछौँ। अर्को चाहिँ नि हामीले रिस्ट्रक्चर पनि गर्न पाउँछ। त्यो गर्दाखेरि 10% इन्ट्रेस्ट दिएर त्यसमा फेरि हामीले कति प्रोभिजनिङ गर्नुपर्ने त्यो पनि हामीलाई चाहिँ थाहा हुनु पऱ्यो होइन त। यो सबै डाइरेक्टिभ हामी कुरिरहेछौँ। कुरेपछि हामीलाई थाहा हुन्छ यो सालको चाहिँ नि नाफा कति हुन्छ भनेर।
केही ब्याङ्कहरूले ब्याजदर घटाउने पनि कुरा गरिराख्नु भएको छ। हिमालय ब्याङ्कको कुरो के छ, घटाउने हो कि?
गरे हामीले सबैले घटाएको छौँ। हामीले चाहिँ नि यो फिक्स डिपोजिटमा र सेभिङ्समा अलिकति घटाएको छौँ, तर हामीले एकैचोटि नघटाएर बिस्तारै हेर्दै जाने भनेको छौँ हामीले होइन त। र हाम्रो बेस रेट तल आएपछि ग्राहकहरूको पनि इन्ट्रेस्ट रेट कम भएर आउँछ अटोमेटिकली। सो त्यो एक राउन्ड त्यो हेर्छौँ हामीले। अनि हाम्रो तरलताको चाहिँ नि अवस्था कस्तो छ र लोनको पनि डिमान्ड कस्तो छ हामी हेरेर अनि धेरै छैन भने फेरि घटाउनु पर्छ।
सरकारले ल्याएका हरेक नीति नियमहरू राम्रा हुन्छन्, तर कार्यान्वयनको पक्ष चाहिँ अलिक फितलो हुन्छ भनेर भनिराखेका छन्, देखेको पनि त्यही छ। अहिलेको जुन मौद्रिक नीति छ यसलाई निजी क्षेत्रले एकदमै राम्रो भनेको छ। अब यो कार्यान्वयनको पक्ष कस्तो हुन्छ, ब्याङ्कहरूले यसमा कतिको इन्फ्लुएन्स गर्छ त्यो चाहिँ हेर्न बाँकी नै छ भनेर निजी क्षेत्रले भनिराख्नु भएको छ। तपाईँहरूले कतिको छ यो अहिलेको मौद्रिक नीतिलाई कार्यान्वयन हुनमा तपाईँहरूको कतिको हात हुन्छ?
हामीले त राष्ट्र ब्याङ्कको निर्देशन त कार्यान्वयन त गर्नै पर्ने छ हाम्रो त्यो रेगुलेटरले जे भनेको होइन त। त्यही भएर चाहिँ नि अब जुन राष्ट्र ब्याङ्कले चाहिँ जुन मौद्रिक नीति लिएर आएको छ त्यो सबैको चाहिँ डाइरेक्टिभ र यो हाम्रो युनिफाइड डाइरेक्टिभ पनि आउँछ। त्यो निकालेपछि हामीलाई चाहिँ थाहा हुन्छ यो आर्थिक वर्ष कसरी अगाडि बढ्ने भनेर। तर निजी क्षेत्रले चाहिँ यो कसरी कार्यान्वयन हुन्छ भनेर त्यो शङ्का गर्नु कारण भएन, किन राष्ट्र ब्याङ्क ल्याउँछ त्यो।
तर योभन्दा अगाडि पनि राष्ट्र ब्याङ्कले पटक पटक निकालेका नीतिहरूमा हुन्छ, जस्तै कि सहुलियतपूर्ण कर्जा हुन्छ, त्यसमा ब्याङ्कहरूले राष्ट्र ब्याङ्कको नीतिअनुसार जति गर्नुपर्ने त्यति चाहिँ नगरेको अवस्था देखेको छ नि त।
अनि त्यो चाहिँ छ, अहिले पनि छ नि यो सहुलियत कर झन् बढाएको छ होइन त।
अहिले त झन् बढाएको छ।
त्यो हामीले चाहिँ नि अध्ययन गर्नुपर्छ, किनभनेदेखि हामीले लोन दिँदाखेरि त्यो फिर्ता आउनु पर्यो। त्यही भएर चाहिँ कहिले कहिले हाम्रो मापदण्ड चाहिँ नि त्यो सहुलियत कर्जा लिँदाखेरि चाहिँ नपुग हुनसक्छ होइन त। जुन ग्राहकहरूले पनि बुझ्नु पर्यो, ब्याङ्किङ भनेपछि चाहिँ नि एउटा भनौँ न फाइनेन्सियल इन्फर्मेसन, आर्थिक उनीहरूको चाहिँ गतिविधि के हो होइन त, रिपोर्टिङ त्यो सबै दिनुपर्छ। त नदिएर सोझै आएर चाहिँ नि अनि पाएन भनेर कराउनु त भएन।
अहिले कृषि क्षेत्रको लोन पनि बढाएको छ, यसमा कतिको छ कृषि क्षेत्रको लोनमा जुन सहुलियत कर्जा दिनुपर्ने हुन्छ त्यो सम्भावना कतिको देख्नु भएको छ?
अब हाम्रो चाहिँ नि कृषि क्षेत्रमा हामीले चाहिँ नि हाम्रो पुरा गरेको छौँ हामीले होइन त, धेरै ब्याङ्कले गरेको छैन। र राष्ट्र ब्याङ्कले पनि के गर्न लाग्छ भने यो कृषि क्षेत्रकोमा चाहिँ नि कृषि विकास ब्याङ्कलाई चाहिँ नि एउटा मूल कृषि क्षेत्रकोमा गरेको छ।
क्षेत्रमा मात्रै लगाए।
र हामीले चाहिँ नि पहिले जस्तो त्यहाँ मलाई लाग्छ त्यो होलसेल लेन्डिङ उसलाई दियो कि बन्ड किन्यो, त्यो उसले निकालेको चाहिँ नि एग्रिकल्चर बन्ड, कृषि बन्ड किन्यो भने चाहिँ नि त्यसले चाहिँ काउन्ट गर्छ भनेको छ। मलाई लाग्छ कुन कुन ब्याङ्कहरूले आफै नगऱ्यो भने त्यतातिर चाहिँ लाग्छ।
नेपालको अर्थतन्त्रको विकासमा कृषि क्षेत्र भनेको त एउटा प्रचुर सम्भावना भएको क्षेत्र हो भनेर भनिराख्नु भएको छ, तर पनि ब्याङ्कहरू यसमा लगानी गर्न किन हिचकिचाहट गरिराख्नु भएको होला?
पहिलादेखि नै अप्ठ्यारो के थियो भने अहिले अलिकति सजिलो भएको छ, किनभनेदेखि पहिला चाहिँ नि यो इन्सुरेन्स थिएन, भनौँ न क्रप इन्सुरेन्स थिएन कृषिमा चाहिँ नि यो इन्सुरेन्स अहिले त छ।
कृषिमा हुन्छ नि।
र तपाईँले हेऱ्यो भने धेरै इन्सुरेन्स कम्पनीजहरूले पनि ठाउँ ठाउँमा गएर इन्सुरेन्स गराएको छ। हुम्लामा चाहिँ नि स्याउको पनि त्यो इन्सुरेन्स गरेको छ होइन त, पानी परेन कि ड्राउट आयो भने क्रप इन्सुरेन्स पनि गरेको छ होइन त, लाइभ स्टकको पनि इन्सुरेन्स गरेको छ।
भनेपछि त्यसले गर्दाखेरि अलिक सजिलो भएको छ हामीलाई। पहिला यो नभएको हुँदाखेरि गाह्रो थियो हामीलाई।
सरकारले लामो समयदेखि बिग मर्जरको कुरा पनि गरिराखेको छ। हिमालय ब्याङ्कको के छ मर्जरको सवालमा?
हामी चाहिँ नि त मर्जरमा पहिलेदेखि नै मर्ज कोही एउटा अरू फाइनेन्सियल इन्स्टिट्युसन चाहिँ लिएको छैन हामीले। त अहिले चाहिँ नि कुरा चाहिँ आएको छ।
सरकारले बिग मर्जर भने पनि वाणिज्य ब्याङ्कहरूले चाहिँ साना संस्थाहरू जस्तै फाइनेन्सदेखि लिएर विकास ब्याङ्कहरूलाई गाभिराखेको अवस्था छ। यसमा चाहिँ विरोध पनि भइरहेको छ, किन भन्दा साना अर्गनाइजेसन ठुला अर्गनाइजेसनले खाइदिने होइन भनेर यसो विरोध पनि भइरहेको छ। यहाँहरू चाहिँ के सानैसँग गर्दै हुनुहुन्छ कि ठुला ठुलामै गर्दै हुनुहुन्छ?
हामीलाई चाहिँ नि सानोसँग त्यस्तो इन्ट्रेस्ट छैन। यो सानो चाहिँ नि गर्ने चाहिँ ट्याक्सको कारणले। तपाईँले हेऱ्यो भने कुन कुन ब्याङ्कहरूले चाहिँ नि एभ्री इयर उनीहरूको चाहिँ त्यो यो डिभिडेन्ड ट्याक्स चाहिँ नि छुट्छ नि मर्ज भएको भने 3 वर्षसम्म ठ्याक्कै सिद्धिने बेला अर्को सानो एउटा लिने गरेर अगाडि चाहिँ बढिरहेछ। त्यो इन्सेन्टिभलाई चाहिँ नि भनेर हामी चाहिँ मर्ज गर्ने होइन। हामीले चाहिँ नि हामीहरूको के ठुलो चाहिँ नि सेयर होल्डरलाई एउटा ठुलो भ्याल्यु दिन्छ भने होइन त, ग्राहकहरूलाई पनि त्यो दिन्छ भने हामी हेर्छौँ। हामी चाहिँ ठुलै मर्जरतिर हेर्छौँ।
ब्याङ्कहरूलाई चाहिँ के आरोप लाग्छ भने ब्याङ्कले जहाँ जहाँबाट बढी नाफा आउँछ त्यतैतिर क्षेत्रतिर लगानी गर्नु मात्रै हुन्छ, हामी उद्योग धन्दातिर अथवा कृषि क्षेत्रतिर लगानी गर्नुहुन्न भन्ने पनि त यस्तो आरोप लागिरहेको हुन्छ।
होइन, त्यो त होला, तर मैले भने हिमालयन ब्याङ्कले हामीले त कृषि क्षेत्रको त तोकेको राष्ट्र ब्याङ्क तोकेको भन्दा लक्ष्यभन्दा माथि छ हाम्रो टार्गेट होइन त। सो हामीले चाहिँ नि हेरेको छौँ त्यो एरिया छ हाम्रो भने। अर्को चाहिँ नि ब्याङ्कको ब्रान्च नेटवर्कको पनि रोल छ। अब अहिले हामीले धेरै गाउँपालिकाहरूमा सबै पुगिसक्यौँ हामी होइन त। भनेपछि अहिले हाम्रो चाहिँ पहिला जस्तो अवस्था छैन। झन्डैले 756 होइन त गाउँपालिकामा सबै पुगिसक्यौँ हामी।
अर्थतन्त्रको विकासमा यहाँको भूमिका के रहन्छ?
ठुलो हुन्छ, किनभनेदेखि ब्याङ्किङ नभए भने चाहिँ नि एउटा पेमेन्टको कुरा भयो पैसाको होइन त, आउने जाने, र चाहिँ नि ब्याङ्क लोन नभएर चाहिँ नि अन्टरप्रेनरसिप पनि हुँदैन, आफ्नै पैसा हुँदैन। ब्याङ्कहरू नआयो भने चाहिँ पहिले जस्तो मनी लेन्डरको जानु पऱ्यो होइन त। त्यो गरे पनि ब्याजदर पनि ठुल्ठुलो यो मिटर ब्याजमा लिने यस्तो त्यस्तो चाहिँ नि बनाउनु प्रणालीबाट भन्दा ब्याङ्किङ क्षेत्रमा आएर चाहिँ नि बढो गऱ्यो भने चाहिँ नि फाइनेन्सियल डिसिप्लिन पनि हुन्छ, अनि उहाँहरूले चाहिँ जुन बिजनेस पनि अलिकति बढाउन सक्नुहुन्छ।
आगामी दिनमा ब्याङ्किङ क्षेत्र कसरी अगाडि बढ्छ?
मलाई लाग्छ हामी धेरै जसो यो डिजिटलतिर जान्छौँ। हामी बिस्तारै अकाउन्ट ओपनिङहरू पनि डिजिटल अनलाइनै गरिदिने, लोन एप्लिकेसन पनि अनलाइनबाटै हुने, सजिलो गर्न खोज्ने, ग्राहकहरू चाहिँ ब्याङ्कमा चाहिँ नि आउनु नपर्ने, खालि डकुमेन्टहरू भेरिफाई गर्ने मात्रै। धेरै जस्तो उहाँहरूले चाहिँ जसलाई तिर्न सक्ने पनि अहिले पनि आइपिएस छ हाम्रो होइन त, आइपिएस कनेक्ट एनसिएचएलको जहाँ जसलाई जुन ब्याङ्क अकाउन्ट पनि तिर्न सक्छ हामीले, पहिले सक्थेन। अहिले मैले एउटा भनौँ न ब्याङ्क अफ काठमाडौँको नेपालगञ्ज शाखाको कसको मान्छेमा पनि हामीले यहाँबाट मोबाइल फोनबाट तिर्न सक्छौँ हामी तुरुन्तै। भनेपछि धेरै सुधार भइसक्यो यो ब्याङ्किङ पनि।
हस्, समय र विचारको लागि धेरै धेरै धन्यवाद।
Thank you, धन्यवाद।
It's an AP1 presentation.